नमस्ते, नमस्कार सबैजनालाई एकदमै सम्झन चाहन्छु। आज हामीले बिरामी समूह सानो रकम लिएर आएका छौँ, सहयोग रकम। जति पनि हुनुहुन्छ के अरे सानकी कुमारी खड्कालाई सहयोग गर्नुभएको छ, सहयोगी मनमुटुहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुनुहुन्छ इच्छुक सर मिस्त्री पनि कोही हुनुहुन्छ भने
हाम्रो काकेबी मिडिया अर्थात् कानुनी केन्द्रीय रोगी व्यवस्थापन समिति नेपाल र सुर्खेत अनलाइन डोरीसाजको संयुक्त सानो रकम लिएर यहाँ उपस्थित भएका छौँ।
हामीले गल्ती गऱ्यौँ नि, मेरो नम्बर राख्नुपर्छ नि तल। हजुर
तपाईँको खै चालु गरेको बिरामी यहाँ हुनुहुन्छ,
उहाँको अवस्था पुरै देखाइदिनु होला।
सबैजनाले सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र बिरामीको आफन्तहरू यहाँ हुनुहुन्छ। यहाँ कस्तो अवस्था छ, खुट्टाको अवस्था हेर्नुपर्दाखेरि मेरो त ब्याक क्यामेरा जाँदैन है।
मेरो भएन त।
हुन्छ हुन्छ भयो। अब
हजुर, सर्वप्रथम नमस्ते, नमस्कार। जति पनि मेरो फेसबुक पेजमा आबद्धित हुनुहुन्छ, जोडिनु भएको छ हजुरहरू सम्पूर्णमा सर्वप्रथम त दर्शन नमस्ते नमन टक्राउन चाहन्छु। र यसै हाम्रो काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालबाट र सुर्खेत अनलाइन दोहोरी साँझबाट हामी संयुक्त सहयोग लिएर यो कोहलपुर 10 बिघा हस्पिटलमा बिमारीसँग भेट्न आएका छौँ।
लाई
सो त्यही भएर हजुरहरू जति पनि सहयोग गर्दै आउनुभयो र बाँकी सहयोगी मनहरूले हाम्रो फेसबुक पेजमा जोडिएर हेरेर बुझेर बिमारीको अवस्था हेरिदिनु होला, बुझिदिनु होला। र जति पनि सहयोग गर्न चाहनुहुन्छ देश विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले दुखी गरिब पीडितहरूको लागि धेरै सहयोग गर्दै आउनुभएको छ र अब पनि गर्नुहुन्छ भन्ने पूर्ण आशा विश्वास भरोसाका साथ हामी पनि यो कोहलपुर 10 बिघा हस्पिटलमा यो बेड नम्बर
28
28 को बेडमा बिमारी को अवस्थाहरू हेर्दै हुनुहुन्छ यदि भने र इच्छुक कोही हुनुहुन्छ भने हजुरहरू सम्पूर्णले सहयोगी हातहरू उठाइदिनु होला र तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
बिरामी यहीँ हुनुहुन्छ, सबैजनाले हेरिदिनु होला।
र कन्ट्याक्ट नम्बर यहाँनिर छैन, सो तपाईँहरूले कन्ट्याक्ट पाउन सक्नुहुन्छ। हाम्रो काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालको संस्थामा कन्ट्याक्ट गरेर सक्नुहुन्छ।
सुर्खेत अनलाइन दिवसको
किनकि काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालको म महिला कोषाध्यक्ष अन्जिला खनाल को आफ्नै फेसबुक पेजबाट आएको छु र त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ जति पनि। र पहिला पनि हजुरहरूले कन्ट्याक्ट गर्दै मेरै नम्बरमा र मेरै नाममा पैसाहरू जति पनि पठाउँदै आउनुभएको थियो र अब पनि पठाउनुहुन्छ कोही इच्छुक हुनुहुन्छ भने। र कसैलाई कर कापीको कुरा हुँदैन यहाँनिर, जो पनि आफ्नो मनखुसीले सहयोग गर्न सक्नुहुन्छ। सो त्यही भएर नै हामी फेसबुक पेजमा लाइभमा आएका छौँ र यहाँनिर जति पनि जोडिँदै आउनुभएको छ। मेरोमा त खोइ आउँदैन त हो, कसैले नहेर्नु भयो हो क्या
मेरोमा धेरैले हेर्नु भएको छ।
नै मेरोमा। सो त्यही भएर मेरोमा के भयो हौ पर्मिला मिस, यत्रो बोले बोले कान्छ।
आएन मेरोमा आएको छ क्या, बोल्नु के तपाईँ मेरोबाटै बोल्नुहोस्, बन्द गर्नु
मेरोमा होइन, म यहाँ राख्छु है त,
त्यहाँ राखेर के गर्नुहुन्छ?
मेरोमा भएन कि मेरो मात्रै हुन्छ कि भनेर। र जति पनि हुनुहुन्छ सहयोगी मनहरू, हजुरहरू सम्पूर्णले सहयोगी भावनाले सहयोग गर्न सक्नुहुनेछ। र हामी चाहिँ काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालबाट धेरै दुखी गरिब पीडितहरूलाई धेर थोर आफूले जति सक्दछौँ त्यति नै सहयोग गर्दै आएका छौँ। र भोलिका दिनहरूमा पनि हामीसँग जति जोडिँदै आउनुहुन्छ, हामीलाई जति नै माया गर्नुहुन्छ, हजुरहरूप्रति हामी पनि माया ममता विश्वासले गर्दा जोडिँदै आउनेछौँ।
यताबाट देखाउनु दाइ,
र हजुरहरू दुखी गरिब पीडित अशक्त असहायहरूलाई सहयोग गर्दै आउनेछौँ। र भोलिका दिनहरूमा पनि हामी जति जे जस्तो उसले सक्छौँ त्यसै तरिकाले हामी पनि आउनेछौँ। र धेरै ठाउँमा हेर्नुभएको होला, बुझ्नुभएको होला काकेबीले कहाँसम्म पुगेको छ, काकेबीले कतिसम्म दुखी गरिब पीडितहरूलाई सहयोग गर्दै आएको छ भन्ने कुराहरू पनि हाम्रो काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र हेरी पनि सक्नुभएको छ हाम्रो काकेबी मिडियाको युट्युब च्यानलमा कतिसम्म दुखी गरिब पीडितहरूलाई सहयोग गरेको रहेछ भनेर।
एउटाले हेरेको छैन त्यहाँ, एकजना आयो मेरोमा, 15 जना आएन मेरोमा।
र सो हजुरहरूले बुझिदिनु होला, बुझ्नुहुन्छ पनि भन्ने आशा छ।
र अहिले बिमारीको अवस्था पनि हेर्न सक्नुहुनेछ, के कस्तो अवस्थाको बिमारीलाई सहयोग गर्दैछ काकेबी मिडिया प्रालीले भनेर। र हेर्नुहोला बिमारीको अवस्था यो छ। र बिमारीको नाम चाहिँ अघि पनि वाचन गरेको थियो र फेरि पनि पुनः वाचन गर्दैछु।
शान्ति कुमारी खड्का।
शान्ति कुमारी खड्काज्यू बेडमा यसरी छटपटाइरहेको अवस्था छ र देख्न पनि सक्नुहुन्छ। र काकेबी मिडिया प्रालीले कतिसम्म सहयोग गर्दो रहेछ, कहाँ कहाँसम्म पुग्दो रहेछ र कतिसम्म सहयोग गर्दो रहेछ भनेर हजुरहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु।
सबैलाई जानकारी होस् भन्नु।
र पाइ पनि सक्नुभएको छ सायद पहिलादेखि नै। र यहाँ हाम्रो फेसबुक पेजमा कतिजना जोडिएर आउनुभएको छ, सबैजनाको नाम चाहिँ वाचन गर्न यहाँनिर सकिरहेको छैन।
किन कोही पनि हेर्नु जय काकेबी मिडिया प्रयास राज।
र जति पनि हेर्दै आउनुभएको छ हजुरहरू सम्पूर्णलाई नमस्ते, नमस्कार, विशेष धन्यवाद पनि दिन चाहन्छु।
बाँकी अरू कुरा यो रकमको
बाँकी अरू कुरा यहाँ हाम्रो संस्थापिका मिसज्यूहरूले बताउनुहुन्छ है। म त धेरै
हजुर फेरि पनि नमस्ते नमन टक्राउन चाहन्छु सबैजनालाई जति पनि हुनुहुन्छ मेरो फेसबुक लाइभ पेजबाट जोडिनु हुने देश विदेशमा छरिएर बस्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु।
मेरोबाट चालु भएरै छ त अहिले त।
र दुखी पीडित गरिब असहायलाई कतिको साथ सहयोग गर्दो रहेछ परबिला मगरले भन्ने कुरा हजुरहरूसम्म सबैजनालाई थाहा छ।
मेरो पनि फेसबुक पेजमा त्यहाँ जोडिरहनु भयो रहेछ। हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा नमस्ते, नमन टक्राउन चाहन्छु र विशेष धन्यवाद जति पनि जोडिएर आउनुभएको छ मेरो फेसबुक पेजमा।
र मलाई एकै वचनमा विश्वास गरेर सहयोग गर्नुहुने सरहरूको मिसहरूको नामावली म बताउन गइरहेको छु।
हजुरहरू सम्पूर्णले यति धेरै माया गर्नुभएको छ, ममता दिनुभएको छ र त हामीलाई साहस हौसला बढेको छ। सो त्यो भएर हजुरहरू सम्पूर्णलाई आभारी धन्यवाद व्यक्त गर्न चाहन्छु।
बिरामीको अवस्था यस्तो छ, सबैजनाले साथ सहयोग गरिदिनु होला र धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु भिडियोलाई।
म चाहिँ काठमाडौँदेखि यो कोहलपुर 10 बिघा हस्पिटलसम्म सहयोग लिएर आएको छु। हामी काकेबी मिडिया प्राली अर्थात् कानुन केन्द्रीय अनलाइन रोधी व्यवस्थापन सङ्घ समिति नेपालको संयुक्त परिवारबाटै हामी एकमुष्टैमा सहयोग लिएर सबैजना त देश विदेशमा जताततै छरिएर रहनुभएको छ। उहाँहरू सबैजना सँगै आउन नसके तापनि काकेबी मिडिया प्राली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालको एउटा म महिला कोषाध्यक्ष अन्जिला खनाल यहाँसम्म आएको छु, स्वीकार्नुहोला र यसै गरी माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै हजुरहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू जतिले पनि सहयोगी मनहरू लिएर आउनुभयो र सहयोगी हातहरू फैलाउनु भयो र यसै गरी भोलिका दिनहरूमा पनि जति पनि हामीसँग जोडिँदै हाम्रो काकेबी मिडिया प्राली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपाललाई माया गर्दै आउनुभयो भने तपाईँहरूको मायाप्रति हामी पनि कहिल्यै विश्वासको घात गर्ने छैनौँ।
7 मिनट भयो।
तपाईँहरूलाई विश्वास दिलाउँदै योभन्दा अगाडि अझ बढ्ने मौका पाउनेछौँ पनि भन्न चाहन्छु। र अबको बसाइमा भने धेरै लामो समय पनि लाइभमा बस्न चाहेनौँ, किनकि हामीले विशेष त गरी हाम्रो शान्ति कुमारी थापालाई खड्कालाई सहयोग लिएर आएका हौँ र उहाँको अवस्था कस्तो रहेछ के रहेछ भन्ने सबैको मनमा लागेको हुनसक्छ।
शान्ति कुमारी खड्का। खड्का।
सो त्यही भएर उहाँहरूको अवस्था देखाउनलाई बुझाउनलाई हजुरहरूमाझ यो मेरो फेसबुक पेजबाट लाइभमा आएको हुँ, स्वीकार्नुहोला।
यति उति सहेको भन्नु भएन त आफ्नो लाइफ भिडियो त।
र हामीले सहयोग के कति लिएर आएका छौँ भनेर पनि जानकारी दिन चाहन्छौँ। हामीले धेरै नसके पनि थोरै मलमपट्टि लगाउनको लागि भन्न चाहन्छु, किनकि हामी हाम्रो काकेबी मिडिया प्राली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपालबाट र सुर्खेत अनलाइन दोहोरी साँझबाट जति पनि संयुक्तमा सहयोग गरेका छौँ र एकैमुष्टमा भनेपछि 30,000 छ र उहाँहरूको नाम वाचन गर्दै पनि आउनेछौँ सुर्खेत अनलाइन दोहोरी साँझबाट। र काकेबी मिडिया प्राली अर्थात् कानुन केन्द्रीय रोधी व्यवस्थापन सङ्घ समिति नेपाल मात्र नभनेर हामीसँग जोडिनुहुने विभिन्न रोधी घर सङ्घ संस्था पनि संयुक्तमा पर्नुहुन्छ, उहाँहरूले पनि धेरै थोर सहयोग गर्दै आउनुभएको छ र उहाँहरूको नाम वाचन चाहिँ प्रतिमा मिस गर्नुहोस् त।
सहयोगी मनमुटुहरूको नाम वाचन गर्न गइरहेको छु। मेरो एक वचनलाई विश्वास गरेर देश विदेशमा खाइ नखाई आफ्नो नास्ताको पैसालाई बचत गरेर सहयोग गर्नुहुने
सहयोग गर्दै आउनुभयो र उहाँहरूको नाम वाचन गर्न गइरहेका छौँ। र सर्वप्रथम त
रन्जित विष्ट हुनुहुन्छ इन्डियादेखि 1600 गर्नुभएको छ नेपाली। अनु चौधरी हुनुहुन्छ इन्डियादेखि 3200 रुपियाँ दिनुभएको छ।
अनु चौधरी 3000
र यसै गरी जानकी डर्लामी इन्डियातिरै हुनुहुन्छ, उहाँले पनि 1600 दिनुभएको छ। यसै गरी रेशम रोका हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ, उहाँले पनि 4000 दिनुभएको छ।
4000 दिनुभएको छ।
र एकजना सर हुनुहुन्छ, नाम नखुलाउने भन्नुभएको छ, उहाँले पनि रु 5000 दिनुभएको छ।
एकजना सर हुनुहुन्छ, उहाँहरूले नाम नखुलाउनु भनेर भन्नुभएको छ। सो उहाँले चाहिँ नाम नखुलाउनु भनेकोले
र गगन पोखरेल हुनुहुन्छ इन्डियामै, उहाँ पनि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। र दिव्या छेत्री पनि इन्डियामै हुनुहुन्छ, उहाँले पनि 1000 रुपियाँ दिनुभएको छ।
दिव्या छेत्री हुनुहुन्छ इन्डियामा हुनुहुन्छ त्यहाँ,
र गङ्गा जमुना छोरीको नामबाट फेसबुक आइडी खोल्नु भएको छ, उहाँको नाम खिमा हो,
उहाँले पनि 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँले पनि 1000 सहयोग गर्नुभएको छ। र यसै गरी
र निर्मला
भीम पुन र निर्मला पुनको रु 1600 रुपियाँ आएको छ।
1600 आएको छ।
र मेरो हातमा परेको जम्मा रकम 20,000
र सुर्खेत अनलाइन दोहोरी साँझबाट 20,000 उहाँलाई दिनुभएको थियो।
आएको छ। र
र काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोगी व्यवस्थापन सङ्घ समिति नेपालले 10,000 गरी 30,000 सहयोग रकम उहाँलाई हस्तान्तरण गर्नेछौँ।
दाइ समात्नुहुन्छ, को समात्नु?
र उहाँको बिमारीको जो आफन्तहरू हुनुहुन्छ यहाँनिर वरिपरि नै बस्नुभएको छ, बिमारीको आफन्तहरू पनि देख्न सक्नुहुन्छ। यसरी बेडमा वरिपरि बसेर कुरिरहनु भएको छ। र सबैजनालाई दुःख पीडा त कसलाई पनि होला र हामी जति पनि छौँ हाम्रो हातछालाको शरीर हो, एक दिन त मरेर आखिरी गइहालिन्छ। तर बाचुन्जेली हामीले दुःखी गरिबहरू अशक्त असहायहरूलाई धेर थोरै भए पनि सहयोग गर्दै आउँ भनेर यहाँसम्म आएका हौँ। र यहाँ म केही रकमहरू बिमारीको जो आफन्त हुनुहुन्छ उहाँलाई हस्तान्तरण गरिरहेको छु।
आउनु यतातिर।
आउनु होला, उहाँको बिमारीको मम्मी हुनुहुन्छ,
बिमारीलाई बुवा हुनुहुन्छ, बिरामीको श्रीमान हुनुहुन्छ, उहाँलाई हामीले रु 30,000 जम्मा दिँदैछौँ।
हस्तान्तरण गरेका छौँ। यता देखाउनु होला, यता देखाउनु न, यता यता क्यामेरा यता गर्नु होला।
तपाईँहरूले दिएको सहयोग रकम यता देखाइदिनु
उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ सो नगद रु 20,000
तपाईँ सम्पूर्णले खाइ नखाइदिएको रु 20,000 र 10,000 गरेर 30,000 सहयोग गरेका छौँ।
बिमारीको लागि चाहिँ।
सो स्वीकार्नु होला। सबैजनाको रकम जस्ताको तस्तै दिएको छु। हेर्नुहोस्, बिरामीको श्रीमान हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुरले हाम्रो मिडियालाई अर्थात् संस्थालाई केही भन्न चाहनुहुन्छ भने आफ्ना धेर थोरै कुराहरू राखिदिनु होला।
ल सबैलाई राम्रो छ, धन्यवाद सहयोग गरिदिएकोमा।
हजुरहरूले दिएको रकम जस्ताको जस्तै मैले बिरामी कहाँ पुऱ्याइदिएको छु। परिमिला पुन मगरलाई विश्वास गरेर हामीले थोरै रकम पठाएका थियौँ। उसले बिरामीसम्म पठाएन, पुगाएन भनेर कसैले पनि गुनासो नगरिनु होला। योभन्दा पहिला पनि हजुरहरूले धेरैले पैसाहरू पठाउनु भएको थियो सहयोग रकम।
मेरो मोबाइलमा त भोइस यति सानो आउँछ।
मैले जस्ताको तस्तै बिरामी कहाँ पुऱ्याइदिएको थिएँ। त्यो बेला म लाइभ भिडियोमा बसेन, किनकि मैले आफ्नो फेसबुक पेजमा स्टार्ट लेखेर हजुरहरूको नामसहित रकमहरू
हस्तान्तरण गरेको छ,
देखाइदिएको थिएँ। र अहिले चाहिँ जति पनि हुनुहुन्छ, अघि नै नाम वाचन गरिसकेको छु, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी मनमुटुहरूलाई भन्दै अब बसाइबाट छुट्न चाहन्छु। बिरामीको अवस्था यस्तो छ। अझै पनि यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गर्न सक्नुहुनेछ। हामीले अब धेरै रकम लिएर दिन त सकेनौँ होइन, थोरै भए पनि एक टाइमको औषधि उपचार, एक टाइमको सुई दबाईको लागि भए पनि सानो रकम जुटाएर दिएका छौँ।
सानो सहयोग हुन्छ भनेर।
सबैजनाले स्वीकार गर्नुहोला। केही भन्नुहुन्छ दाइ?
ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर पुनः पनि नमस्ते, नमस्कार।
नानी केही भन्छौ?
लास्टमा अब धेरै कुराहरू गरेर पनि आखिरीमा केही हुनेवाला छैन र
बिरामीहरू सहयोग गर्नेहरूलाई केही भन्न चाहन्छ?
मुख खोलेर धन्यवाद त दिनु पर्यो त।
बिमारी पनि बोल्न साह्रै सक्ने अवस्था पनि छैन। सो त्यही भएर हामीले कुरा गर्न पनि धेरै लगाएका छैनौँ।
धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिने महानुभावहरूलाई।
हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद भन्दै अहिलेको बसाइबाट
अझै पनि सहयोग गरिदिनु होला भन्नु।
अझै पनि धेरै सहयोग गरिदिनु होला।
चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
मेरो अवस्था नाजुक छ, यस्तो छ अवस्था। धेरै धन्यवाद छ हजुरहरूलाई। अझै पनि धेरै सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। धेरै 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 धन्यवाद छ।
बिमारीको अवस्था र उहाँले
बिरामीको गुनासो पनि सुनिसक्नुभयो र हजुरहरूले अब यो भिडियोलाई हेरेर हजुरहरूको जानकारी के आउँछ।
धेरै।
हजुरहरू धेरै मनकारी हुनुहुन्छ, धेरै उजागिलो हुनुहुन्छ, देश परदेशमा छरेर बस्नु भएको छ, आफूले खाइ नखाइ सहयोग गरिरहनु भएको छ भन्दै अबको विषयबाट छुट्न चाहन्छु।
अलि राम्रोसँग देखिएन भन्नुभएको छ यस मानिसले। राम्रोसँग त अब बेडमा यसरी बस्नुभएको छ, त्यसैले राम्रोसँग नदेखेको पनि हुनसक्छ।
काकेबी मिडिया प्रणाली अर्थात् कानुनी केन्द्र रोडी व्यवस्थापनको
र अहिलेको बसाइबाट चाहिँ हजुरहरू सम्पूर्णमा यति नै भन्दै
महिला संस्थापिका हुँ म र सुर्खेत अनलाइन दृश्यको पनि महिला संस्थापिका हो।
छुट्न चाहन्छु। हस्त धन्यवाद। जय गिर्जा समूह, जय नेपाल, जय काकेको भिडियोग्राफ।
हजुरहरूले माया गरेर विश्वास गरेर साथ सहयोग गर्नुभयो। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अबको बसाइबाट बिदाई भावना लाउँदै छुट्न चाहे सो स्वीकार। धन्यवाद सम्पूर्णलाई।